नमस्कार, म प्रेमलाल श्रेष्ठ, नागार्जुन नगरपालिका वार्ड नम्बर 3 को वडा अध्यक्ष। 74 सालको निर्वाचन अगाडि एउटा कर्मचारीले चलाइरहेको देश थियो, जुन यो स्थानीय तह पनि पर्छ। त्यो बेला जनताले सरस चाहिँ सुविधा पाएको छ जस्तो मलाई लागेन र जुन जनप्रतिनिधि हामी आइसकेपछि विकास निर्माणदेखि लिएर हरेक क्षेत्रमा सिधै जनतासँग प्रत्यक्ष जनताहरूले चाहिँ जनप्रतिनिधि भेट्न पाउनेले गर्दाखेरि पहिलाको र अहिलेकोमा धेरै फरक त छँदैछ। विकास निर्माणदेखि लिएर हरेक कुरामा चाहिँ फरक छ। अहिलेको यो हामी आइसकेपछिको परिस्थिति हेर्ने हो भने विकास निर्माणमा नागार्जुन नगरपालिकाले धेरै ठुलो फड्को मारेको छ। पहिलेको दाँजोमा हेर्ने नै हो भने 20 वर्ष कर्मचारीले चलाइरहँदाखेरि जुन स्वयम्भूदेखि इचङ्गु नारायण जाने मूल सडक छ, जहाँ चाहिँ खाल्टाखुल्टी, जहाँ चाहिँ साँगारा बाटाहरू, जहाँ चाहिँ तपाईँको चाहिँ यो काँडाका झाङहरू भेटिन्थ्यो भने अहिले आएर यसलाई हामीले चाहिँ स्तर उन्नतिको रूपमा चाहिँ हामीले चाहिँ विकासको रूपमा अहिले हामीले चाहिँ यो बाटोलाई 9 मिटरको सडक भनेर हामीले नाम राखेका छौँ, जुन चाहिँ हामीले चाहिँ स्वयम्भूदेखि इचङ्गु हुँदै रामकोट भीमढुङ्गा छिचल्ने मूल सडक भनेर भनेका छौँ भने यो हाम्रो चाहिँ प्रदेश सरकारबाट हामीले चाहिँ काम सुरु गरेका थियौँ भने सङ्घीय सरकार मार्फत पनि यो काम सुरु भएको थियो र हामीले चाहिँ नगरपालिका वडाको समन्वयमा यो सडक अहिले चाहिँ विस्तार भइरहेको पनि छ भने हिजोको दाँजोमा विकास निर्माणमा जति गर्नुपर्ने थियो 20 वर्ष कर्मचारीले त्यो गरेको देखिएन र अहिले हामी जनप्रतिनिधि हुँदाखेरि हुन त हामी जनप्रतिनिधि भएर आइसकेपछि जनप्रतिनिधि यति गऱ्यौँ भनेर भन्छौँ, कर्मचारीले त्यही भन्छन् होला भन्न चाहिँ, तर हाम्रो नजरमा हेर्ने हो भने म यहाँ चाहिँ जन्मिएको 42 साल भइसकेँ भनेपछि 42 सालसम्म हामीले हेर्ने हो भने कङ्करको घर निर्माण हुनुभन्दा बाहेक अरू कुनै पनि विकास भएको हामीले चाहिँ महसुस गरेनौँ। जस्तै खानेपानीमा त्यो अनुसारको देखिएनौँ, धार्मिक क्षेत्रमा त्यो अवस्था देखिएनौँ, पर्यटक सम्बन्धीमा तपाईँको त्यो अनुसार देखिएन, बाटोघाटोमा त्यो अनुसार देखिएन, ढल तपाईँको फोहोर मैलामा त्यो अनुसारको देखिएको छैन। र हामी आइसकेपछि तपाईँको चाहिँ हरेक क्षेत्रमा शिक्षा, स्वास्थ्य, रोजगारदेखि लिएर हरेक सेक्टरमा हामीले चाहिँ अहिले समेटेका छौँ र जुन चाहिँ हामीले चाहिँ एउटा अध्याय नै नयाँ भएको हो कि भन्ने मैले आफैले पनि महसुस गरेको छु र यो काम मलाई सहयोग गर्ने हाम्रो जनताहरू हुनुहुन्छ, जहाँ चाहिँ हाम्रो चाहिँ दाजुभाइ हुनुहुन्छ, बुवा आमाहरू हुनुहुन्छ, उहाँहरूको त्यो हेर्ने हो भने अझ ओहो जनप्रतिनिधि भनेको आइसकेपछि धेरै काम हुने रहेछ भनेर चाहिँ हामीलाई चाहिँ हौसला पनि दिनुभएको छ र उहाँहरूको सहयोगमा चाहिँ हामीले चाहिँ काम पनि राम्रो गरेको जस्तो महसुस मैले चाहिँ गरेको छु भने हरेक सेक्टरमा एक एक वान बाई वान चाहिँ कामहरू चाहिँ हामीले चाहिँ चुनावभन्दा पहिला जुन हामीले घोषणापत्र लिएका थियौँ त्यो घोषणापत्र हेर्दै हामीले चाहिँ काम गरिरहेको छ। हामीले चाहिँ वन कार्यालयसँग पनि सहकार्य गरेका छौँ, निकुञ्जसँग पनि सहकार्य गरेका छौँ वडाले। सँगसँगै हामीले चाहिँ यहाँ चाहिँ अहिले बफर जोनसँग पनि हाम्रो चाहिँ टच भएको कारणले गर्दाखेरि निकुञ्जसँग त शिवपुरी राष्ट्रिय निकुञ्जसँग त टच भएको नै छ, छेउकै छ भनेपछि यो बफर जोन एरिया भएको नि अलिकति जनताहरूले चाहिँ यसमा चाहिँ अलिकति मन दुखाएको अवस्था छ। हाम्रो सोचाइ चाहिँ के अरे बफर जोन भइसकेपछि यहाँको जनताहरूलाई चाहिँ काम गर्न धेरै सजिलो हुन्छ, सहजीकरण हुन्छ, आफ्नै आफ्नै जग्गामा चाहिँ हरियाली हुन्छ भन्ने कुरा हामीले सोचिरहेका छौँ भने अहिले आफ्नै जग्गामा चाहिँ जनताले काम गर्दाखेरि चाहिँ गाह्रो भइरहेको अवस्था छ र जुन हामीले चाहिँ वडाले बफर जोनसँग सहकार्य गर्छौँ र कति कुराहरूमा चाहिँ हामीले त्यो समस्यालाई समाधान गर्छौँ भने राष्ट्रिय निकुञ्जसँग पनि हाम्रो नजिक भएको कारणले गर्दाखेरि कहिले हामी चाहिँ निकुञ्जको साइडमै काम गर्नुपर्ने हुन्छ, निकुञ्जको सरहरूसँग पनि हामीले कुरा गरेको हुन्छौँ। अब कर्मचारी चलाउँदाखेरि त अब सम्भवतः मैले भन्नै पर्ने हुन्छ, आफ्नो काम बाहेक वडामा भनेको म आफै पनि आउने थिएन। आफ्नो काम छ भने आयो, नत्र आउँदैन। वडा कसरी चलिरहेछ, त्यो बेला गाविस थियो, गाविस कसरी चलिरहेको थियो त्यो हामीलाई पत्तै पाएन। कर्मचारी छ कि छैन वडामा गाविसमा भन्ने कुरा नै हामीले चाहिँ एउटा उनै राख्न सकेनौँ। कतिखेर कहाँ के कुरा हुन्छ थाहा हुँदैन। अब आउँदाखेरि त्यो बेला कर्मचारी भन्ने बित्तिकै नै नभेटिने अवस्था थियो भने हामी जनप्रतिनिधि आइसकेपछि अरूमा कुरा गर्दैन, मेरो नागार्जुन नगरपालिका वार्ड नम्बर 3 को कुरा गरिरहँदाखेरि म चाहिँ एउटा कर्मचारी भन्नुभन्दा नि यो चाहिँ यहाँ स्वयंसेवकको रूपमा चाहिँ मैले यहाँ यो ठाउँमा बसेर काम गरेको छु, किन भोलिन्टियर जस्तै पनि हो एउटा हामी जनप्रतिनिधि भनेको। त्यसमा चाहिँ हामी चाहिँ 10 to 5 म आफै वडामा बसेर जनतालाई चाहिँ सरस कामहरू गर्नलाई एकदम सजिलो बनाइरहेको वातावरण बनाइरहेको छु अहिले। सबभन्दा विकास निर्माणमा यदि विकास हामीले चाहिँ साँच्चै नै चाहिएको हो भने सबभन्दा ठुलो मन्त्र भनेको स्थानीय बासिन्दाहरूको ठुलो भूमिका हुन्छ। जनतासँग जनप्रतिनिधि भन्न म रुचाउँछु। म जनप्रतिनिधि भइसकेपछि मेरो एउटै नारा एउटै मात्र छ, जनतासँग जनप्रतिनिधि, प्रत्येक घरमा जनप्रतिनिधि पुग्नुपर्छ, प्रत्येक जनताहरूको चाहिँ सुख दुःखमा जनप्रतिनिधि साथ दिनुपर्छ, बाहिर बोलेर होइन, भित्री मनभित्र बस्नुपर्छ जनप्रतिनिधि भनेर भन्न चाहन्छु। र यो अवस्थामा तपाईँको चाहिँ अब स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, यो तीन तह छ।
यो तीन तहबाट बजेट आएन भने हाम्रो नगरपालिकाको मात्र बजेटले चाहिँ विकास गर्न सकिँदैन। तपाईँको सालाखाला भन्ने हो भने वार्षिक हाम्रो नगरपालिका वार्ड नम्बर 3बाट वार्षिक हाम्रो आम्दानी यहाँबाट हाम्रो राजस्व उठाउनेको 1 करोड चान्चुन हुन्छ सालाखाला यति हुन्छ भने हामीले चाहिँ प्रत्येक वर्ष हाम्रो चाहिँ बजेट बन्छ, यो 3 नम्बर वडालाई बजेट बन्छ तपाईँको चाहिँ 6 करोडदेखि 8 करोडसम्मको बजेट आउँछन् सङ्घीयबाट, प्रदेशबाट र नगरपालिकाबाट गर्दाखेरि लगभग 6 देखि 8 करोडसम्मको हाम्रो बजेट आउँछ नि। 1 करोड बजेटले चाहिँ विकास गर्न सकिँदैन। त तिनै तहको सहकार्यमा चाहिँ हामीले चाहिँ अहिले कामहरू गरिरहेको पनि छौँ। तपाईँलाई मैले अहिले भर्खर पनि भने यो मूल सडक यसमा तपाईँको सबभन्दा पहिला सङ्घीय सरकारको हाम्रो माननीय रामवीर मानन्धरज्यूको पहलबाट 20 लाख पैसा सुरुबाट काम गरेको हो र 25 लाख बराबरको हामीले चाहिँ यो बाटोलाई डिपिआर तयार पारेर प्रदेशको पैसाबाट डिपिआर तयार पारेर प्रदेश सरकारबाट माननीय प्रकाश श्रेष्ठज्यूबाट चाहिँ तपाईँको चाहिँ पहलको उहाँको पहलबाट चाहिँ तपाईँको चाहिँ लगभग लगभग 4 करोड 5 करोड जति पैसा आएर अहिले बाटो फराकिलो भइरहेको छ अरे हामी चाहिँ रेखाङ्कनदेखि लिएर सबै काम सकेको छ। अब यो कामलाई चाहिँ फेरि तपाईँको चाहिँ यहाँ ढल हाल्ने कामहरू बाँकी थियो र जुन नगरपालिकाको बजेटबाट सम्पूरक बजेटबाट चाहिँ हामीले चाहिँ 1 करोड प्रदेश सरकारबाट 1 करोड नगरपालिकाको बजेटबाट चाहिँ हामीले चाहिँ यो हाम्रो वडा कार्यालयदेखि चाहिँ स्वयम्भूको हाम्रो जुन सिमाना छ त्यो सामान चाहिँ तपाईँको 5 धारा 3 धारा क्षेत्र चाहिँ डुबानबाट बचाउने हिसाबमा चाहिँ बर्खामा बचाउने हिसाबमा चाहिँ हामीले चाहिँ 30को 36को र 40को ढलहरू लगेर चाहिँ अहिले हाम्रो सिमाना स्वयम्भूमा चाहिँ हामीले चाहिँ जोइन गरिरहेको अवस्था छ। यो गर्नलाई चाहिँ सबै तिनटै निकायबाट चाहिँ हामीलाई चाहिँ साथ सपोर्ट पनि पाएका छौँ। हामीले चाहिँ पहिला कर्मचारी हुँदाखेरि छैन भन्छन् भने अब हामी जन पनि भइरहँदाखेरि चाहिँ एकदम साथ सपोर्ट भइरहेको छ र बजेटहरू पनि आउने क्रम जारी नै छ। जुन अहिले 20 करोडको रणनीति सडक अन्तर्गत यो पिच र ढलानको लागि चाहिँ अगाडि बढिरहेको छ, यो टेन्डर प्रक्रियाको लागि अगाडि बढिरहेको छ भने हामीलाई अलिकति यो विकास निर्माण गर्दाखेरि अलिकति समस्या यो कहाँनिर आउँछ भने पहिलाको जनप्रतिनिधि भनौँ या चाहिँ कर्मचारीले चलाइरहेको अवस्थामा चाहिँ यो नक्सा पास, घरको नक्सा पास चाहिँ तपाईँको जथाभावी दिएको महसुस मैले अहिले गरिरहेको छु। किनभने बाटोको मापदण्ड के हो भन्ने कुरा नहेरेको हो कि, यो अलिकति दुःखको कुरा छ, यो चाहिँ नहेरेको हो कि अहिले आउँदाखेरि हामी जनप्रतिनिधि भइरहँदाखेरि हामीले त्यो मापदण्ड राख्न गाह्रो हुन्छ। अहिले तपाईँको चाहिँ घर बनाइरहँदाखेरि मान्छेले मापदण्ड नराखिकन गरे अहिले बाटो 9 मिटर गर्दाखेरि तपाईँको अधिकांश घरहरू जाने हुन्छ र जनतालाई हामी कसरी उठीबास गर्न सक्छौँ? हामीलाई बाटो पनि चाहिन्छ, बाटो नभइकन हामी हिँड्न सक्दैनौँ भने जनतालाई हामी कसरी उठीबास गर्न सक्छौँ? र त्यसको लागि हामीले पहल चाहिँ गरिरहेका छौँ। हामीले चाहिँ अहिले सडक विभागहरू चाहिँ सहरी विकास उसमा चाहिँ गएर हाम्रो चाहिँ यो भाइकाजी तिवारी सरसँग हामीले चाहिँ समन्वय गरेका थियौँ र हाम्रो चाहिँ यो ठाउँमा अहिले 9 मिटर बाटो गर्दाखेरि लगभग लगभग तपाईँको चाहिँ 60-70 करोड जति मुआवजा दिनुपर्ने हुन्छ। त्यो नभइकन हामी घर भड्काउन सकिँदैनौँ, अहिले घर भड्काउन सकिँदैन। त्यसले गर्दाखेरि त्यो घर भड्काउन लागि पहिला हामी क्षतिपूर्तिको रूपमा मुआवजाको रूपमा चाहिँ हामी चाहिँ घरलाई मात्र दिने सन्दर्भमा हामी जानुपर्छ भन्ने हिसाबमा चाहिँ हामीले चाहिँ सिफारिस पनि गरेका थियौँ र हामीले पहल पनि गरेका छौँ। मान्य रामवीर मानन्धरज्यू, मान्य प्रकाश मान्यज्यूलेबाट पनि यो पहल भइरहेको छ र हामीले चाहिँ जहाँसम्म लाग्छ विकास गर्दाखेरि यो कस्तो हुँदो रहेछ भने कहिलेकाहीँ आफूलाई नै मन खल्लो हुन्छ। हामी चाहिँ राजनीतिमा चाहिँ तपाईँको विकास गर्न खोज्दो रहेछौँ, तर राजनीतिमा विकास होइन। चुनाव आउँछ, राजनीति हुन्छ, जब उम्मेदवार भएर जितिसकिसकेपछि जनताको भावना बुझेर विकास गर्नुपर्छ, चाहे सबै दलको एक हुनुपर्छ भन्ने भन्छु म चाहिँ। तर यो बाटो बनाइरहँदाखेरि त्यो समयमा चाहिँ हामीले यो नाप्दाखेरि अब हामीलाई कति कुर्न आए, कति पिर्न आए, के के मात्र गरेनौँ हामीलाई, त्यो अवस्थाले गर्दाखेरि चाहिँ यो नहोस् भन्ने पनि म चाहन्छु। र विकास गर्दाखेरि सबभन्दा पहिला स्थानीय बासिन्दाहरूको सहकार्य नभइकन जति बजेट जहाँबाट आए पनि के हुनेवाला चाहिँ देखिँदैन मैले चाहिँ। स्वास्थ्यमा हामीले अहिले चाहिँ हाम्रो इचङ्गो हेल्थ पोस्ट यही नजिकै हाम्रो वडा कार्यालय नजिकै छ। यो नजिकै भएको कारणले गर्दाखेरि हामीले चाहिँ सुगर प्रेसरदेखि लिएर सामान्य उपचारहरू चाहिँ हामी चाहिँ टाँका लाउनेदेखि लिएर सामान्य उपचारहरू चाहिँ हामी यसै वडा मार्फत, यसै हेल्थ पोस्ट मार्फत चाहिँ हामी चाहिँ सेवा दिइरहेका छौँ भने हाम्रो इचङ्गोमा एउटा परोपकार दान विभाग शाखा छ, त्यहाँबाट परोपकारबाट पनि तपाईँको चाहिँ हामीले चाहिँ सेवा दिइरहेका छौँ भने स्वास्थ्यमा हामीले चाहिँ एक विद्यालय एक नर्सको अवधारणा हामी लिएर गइरहेका छौँ। अब हाम्रो चाहिँ हलचोक माविमा पनि केही दिनपछि त्यहाँ नर्स आउने सवाल छ भने हाम्रो हेल्थ पोस्टमा नर्स राखेर हामीले चाहिँ अहिले यहाँ सुविधा दिइरहेका छौँ। तपाईँको चाहिँ यो टिबी रोगहरू भयो यिनीहरूलाई निःशुल्क औषधि दिने हाम्रो चाहिँ हेल्थ पोस्टमा आएर उपचार लिन आउने हाम्रो चाहिँ कुनै पनि सेवाग्राही हुनुहुन्छ भने उहाँहरूले पैसा दिनु पर्दैन। यो सबै कुरा चाहिँ नगरपालिका वडाले हेर्ने भएको कारणले गर्दाखेरि हामीले चाहिँ उपचारमा स्वास्थ्यमा हामीले चाहिँ अलिकति जनताको लागि या चाहिँ स्थानीय बासिन्दाहरू सेवाग्राहीहरूको लागि चाहिँ हामीले चाहिँ स्वास्थ्यको लागि अलिक गहन रूपमा चाहिँ सोचेर नै अहिले यो शाखामा हामीले हेरिरहेको अवस्था छ। शिक्षामा तपाईँलाई भन्नुपर्दाखेरि एक नम्बरमा त मैले जहाँसम्म लाग्छ म जनप्रतिनिधि भएर आइसकेपछि सबभन्दा मैले हेरेको भनेको शिक्षा, स्वास्थ्य, रोजगार नै हो। यो तिनवटालाई मैले पहिला प्राथमिकता राखेको थिएँ।
त्यो अलावा हामीले चाहिँ अरू अरू पनि राखेका छौँ, नराखेका छौँ भने तर अग्रपङ्क्तिमा राखेको चाहिँ शिक्षा, स्वास्थ्य र रोजगार। मैले स्वास्थ्य शिक्षामा चाहिँ मैले अहिले के हेरेको छु भने मेरो नागार्जुन नगरपालिका वार्ड नम्बर 3 मा 3टा सरकारी स्कुल छ, एउटा प्राइभेट स्कुल छ भने यो 3टा सरकारी स्कुलमा त्यो बेला धेरै लोड सेडिङ हुन्थ्यो। लोड सेडिङ हुँदाखेरि मैले 3टा स्कुलमा चाहिँ तपाईँको सोलर प्यानलको लागि मैले सबभन्दा पहिला पहल गऱ्यौँ र तपाईँको 31-32वटा एउटा स्कुलमा चल्ने कम्प्युटर चल्ने चाहिँ एउटा चाहिँ व्यवस्थापन मैले गरेका थियौँ र सोलर प्यानल चाहिँ तपाईँको अहिले पनि हामीले हेर्न सक्छौँ, गएर हामीले त्यो भिजिट गर्न सक्छौँ। त्यो गऱ्यौँ भन्दाखेरि 3टै स्कुलमा तपाईँको चाहिँ हामीले चाहिँ स्मार्ट लर्निङ बुक यो हामीले चाहिँ लागू गऱ्यौँ। यो हामीले नीतिमा पनि त्यो राख्यौँ र अहिले नागार्जुन 3 बाहेक अरू स्कुलमा मैले त्यो देखेको छैन। 3 बाहेक अरू स्कुलमा 21वटा सरकारी स्कुल छ नागार्जुन नगरपालिकाभरि भने अर्को स्कुलमा चाहिँ स्मार्ट लर्निङ बुक चाहिँ अहिले देखेको छैन र त्यो भएको चाहिँ नागार्जुन वार्ड नम्बर 3 मात्र छ। त्यो पनि 3टा स्कुलमा, सीता बाल विकास स्कुल, इचङ्गो आधारभूत विद्यालय र हलचोक मावि। यसमा चाहिँ हामीले चाहिँ विद्यार्थीहरूलाई चाहिँ सानसानो भाइ बहिनीहरूको लागि चाहिँ अहिले ल्यापटप मोबाइलको जमाना भएको कारणले गर्दाखेरि त्यो चाहिँ किताब बोल्ने भन्ने हुन्छ र त्यो चाहिँ किताब मार्फत टिभीमा मोनिटरमा मजाले हेरेर बच्चाहरूले पढ्ने, स्कुल पनि जाउँ जाउँ हुने गरेर जाउँ जाउँ भन्ने तरिकाले बच्चाहरूलाई चाहिँ स्कुलमा चाहिँ धेरै क्रेज बनाउने हिसाबमा चाहिँ हामीले त्यस्तो लागू गरेको छौँ भने शिक्षामा तपाईँको चाहिँ अब जेन्डर पढ्न आर्थिक कमजोरी भएका एकदम ज्ञानी विद्यार्थी भाइ बहिनीहरू छ भने हामीले स्कलरसिपको लागि पनि हामीले वडाबाट सिफारिस गरेका छौँ भने हामीले चाहिँ जस्तै तपाईँको सिफारिस गर्दाखेरि इचङ्गो आधारभूत विद्यालय, हलचोक मावि, सीता बाल विकासदेखि लिएर रिड मोडेल स्कुलहरूमा चाहिँ हामीले चाहिँ सिफारिस गरेका छौँ र जेन्डर विद्यार्थीहरूको लागि हामीले स्कलरसिपको लागि पनि व्यवस्था गरेका छौँ। अब यसको लागि हामीले चाहिँ पहिला तथ्याङ्क लिने जमर्को गरिरहेका छौँ। हामीले चाहिँ घर नम्बर दिने हामीले चाहिँ गरिरहेका छौँ। अहिले तपाईँको घर घरमा तपाईँको चाहिँ यो अहिले जनगणना पनि आइरहेको छ, हामीलाई सजिलो पनि भएका छ। त्यो बेला हामीले चाहिँ एउटा वडा प्रोफाइल बनाउँछौँ भनेर हामीले चाहिँ हामी लागि परेका थियौँ। विविध कारणले हाम्रो चाहिँ केही कुराहरूमा त्रुटि भयो र हामीले सकेनौँ र अहिले गइरहेको अवस्था छ। हामीले चाहिँ प्रत्येक घरमा घर सङ्ख्या राख्ने, उहाँहरूको डाटा लिने र डाटा लिए आएको अनुसारको चाहिँ जनसङ्ख्या कति भएको छ त, यसलाई व्यवस्थापन यो घना घना बस्तीहरू हुन्छ, यो घना बस्तीहरूलाई चाहिँ अब कसरी चाहिँ व्यवस्थापन गर्ने भन्ने कुरामा चाहिँ अब यो तथ्याङ्क आइसकेपछि त्यसको व्यवस्थापनको लागि चाहिँ हामीले चाहिँ के सोचेका छौँ र हामीले चाहिँ जहाँ सोच्यो भने के सोच्यो भन्ने कुराहरू पनि आउन सक्छ। यसलाई चाहिँ अब ठाउँ खाली जहाँ जहाँ हुन्छन् त्यो ठाउँमा चाहिँ अलिकति विकासको अवधारणा लिएर जानुपर्छ जस्तो मलाई लाग्छ। त्यो अनुसारको अगाडि बढिरहेको छ। पक्कै यो एकदम चुनौतीको कुरा हो। ढल सबभन्दा समस्या भनेको नै ढल हो, अरू कुरामा त्यति चुनौती आउँदैन, ढल हुन्छ। यसको लागि हामीले सबभन्दा पहिला के भनेका छौँ भन्दाखेरि एक घर दुई बिरुवा, एक घर एक सेफ्टी ट्याङ्की अनिवार्य भएपछि मात्र हामी चाहिँ घर नक्सा पास गर्छौँ भन्ने एउटा अवधारणा हामीले ल्याएको छौँ भने दोस्रो यो ढल पहिला हामी आउनुभन्दा पहिला राखेका ढललाई अहिले हामीले चाहिँ मेन्टेन गरेको अवस्था छ, स्तर उन्नति गरेको अवस्था छ। हिजो सानो 1 इन्ची 1 फिटको 12 इन्चीको ढलहरू राख्थ्यौँ भने अहिले हामीले 24को 36को 40को ढलहरू हामीले राखेर व्यवस्थापन गरिरहेका छौँ भने यो अब हिजो जहाँबाट पानी बगिरहेको छ त्यो खोला छ, त्यो खोला पुरेर अहिले तपाईँको चाहिँ बाटो बनाइरहेको अवस्था छ भने त्यसलाई न्यूनीकरण गर्दै हामीले चाहिँ अहिले बिस्तारै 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 तपाईँको चाहिँ यो ढल ठुल्ठुलो ढलहरू राखेर चाहिँ त्यो जुन पहिलाबाट हिँडेको खोला छ त्यसैमा चाहिँ हामीले चाहिँ व्यवस्थापन गरिरहेको छौँ भने त्यो खोलामा अब सेफ्टी ट्याङ्की चाहिँ जाँदैन। नागार्जुन 3को सेफ्टी ट्याङ्की जान अब पहिला कसरी गइरहेछ त्यसलाई अलिकति व्यवस्थापन गर्न बाँकी नै छ। अब भयो भने डोराएर हामी अब हाम्रो कार्यकाल पनि सकिनला, डोरायो भने त्यो व्यवस्थापन गरौँला, हेरौँला त्यो बेला। तर भनेपछि अब मेरो कार्यकालमा के न्यूनीकरण चाहिँ भएको छ, हामीले चाहिँ घरको नुहाएको पानी र तरकारी पखाले भाँडा माझे पानी मात्र खोलामा पठाउने, अर्को सेफ्टी ट्याङ्क चाहिँ एक सेफ्टी ट्याङ्की अनिवार्य हुनुपर्छ, त्यहाँ चाहिँ गाडी आएर उठाउनु पर्ने हुन्छ भनेर अहिलेको अवधारणा अनुसार चाहिँ बाटोको मापदण्ड अनुसार चाहिँ 15 देखि 20 फिट बाटो हुनुपर्छ। त्यो ठाउँमा एउटा एम्बुलेन्स, एउटा दमकल, एउटा ट्याङ्कर छिर्नु बाध्य के अरे अनिवार्य हुनुपर्छ भन्ने हिसाबमा हामी त्यो लिएर गएका छौँ भने अब सेफ्टी ट्याङ्की चाहिँ गाडीले उठाएर लान्छन् र खोलामा चाहिँ मिसाउनु पाइँदैन भन्ने एउटा चाहिँ हामी चाहिँ कन्सेप्ट लिएर अगाडि बढिरहेका छौँ। अब यस्तो छ, नागार्जुन नगरपालिका 3 भनेको दुईवटा सेक्टरमा छुट्टिएको छ। यो हाम्रो वडादेखि मुनितिर एउटा सहरी क्षेत्र जस्तो देखिन्छ, सहरी क्षेत्रमा कन्भर्ट भइसकेको अवस्था छ भने हलचोकदेखि माथि चाहिँ एउटा ग्रामीण क्षेत्र देखिन्छ। तर बिस्तारै बस्ती बढ्ने सवाल आफ्नो ठाउँमा छ भने त्यहाँका अधिकांश जग्गामा इचङ्गो नारायणलाई चिन्ने भन्ने कुरा चाहिँ यो फुलखेतीबाट नै हो। फुलखेतीलाई हामीले चाहिँ कृषि कार्यक्रम अन्तर्गत चाहिँ फुलखेतीलाई वडाबाट धेरै नजिकबाट हेरेको अवस्था पनि छ। कृषकहरूलाई फुलको बिउ दिने, तालिमहरू दिने, त्यसलाई बजार प्रवर्धन गर्नको लागि सिपमूलक तालिमहरू लगेर दिने, अवेरनेस कार्यक्रमहरू गर्ने कार्यक्रमहरू गरिरहेको छ भने नागार्जुन नगरपालिकाको फुल खेती गर्ने ठाउँ कहाँ भनेर मान्छेले सोद्धाखेरि इचङ्गु भन्ने कुरा आउँछ। इचङ्गु एउटा बगैँचा हो। त्यो अलावा फुल मात्र नभइकन यहाँ धानको पनि उत्पादन हुन्छ, मकैको पनि हुन्छ, गहुँको पनि हुन्छ। यो चाहिँ हामीले चाहिँ वडा नगरपालिकाद्वारा चाहिँ हामीले चाहिँ बिउ बिजनहरू चाहिँ वितरण गरेको अवस्था छ। र कृषकहरूलाई चाहिँ हामीले चाहिँ फेरि के गरेका छौँ भन्दाखेरि उहाँहरूको कृषि समूह दर्ता यदि छ भने हामीले चाहिँ वडाको सिफारिसबाट उनीहरूलाई 3% अनुदान लोन चाहिँ हामीले चाहिँ वडाको सिफारिसबाट चाहिँ कृषकहरूलाई दिने प्रावधान पनि मिलाइरहेका छौँ। अब यसमा चाहिँ यस्तो छ, अब हामी आउनुभन्दा पहिला यहाँ सानो एक दुईवटा होटलहरू थियो भने अहिले हामीले चाहिँ नागार्जुनलाई चाहिँ पर्यटकीय क्षेत्र बनाउने भनेर हामीले चाहिँ घोषणापत्र पनि बनाएका थियौँ। त्यो भनिरहँदाखेरि सबभन्दा पहिला टुरिस्ट आइसकेपछि, पर्यटकहरू आइसकेपछि चाहिँ हामीले राख्ने कहाँ हो त भन्दाखेरि एउटा लजको आवश्यक पर्ने हुन्छ। र लज मात्र बनाएर के गर्ने त, खानेकुराको एउटा चाहिँ कन्सेप्ट राख्नुपर्छ भन्ने हिसाबमा चाहिँ अहिले हामी आइसकेपछि अहिले हामीले त्यहाँ माथि भ्यू टावर हामीले हेर्न सक्छौँ। भ्यू टावरबाट हामी चाहिँ यहाँ काठमाडौँको दृश्य अवलोकन गर्न सक्छौँ भने त्यहाँ आउने पाहुनाहरूको लागि चाहिँ हामीले चाहिँ अहिले विभिन्न ठाउँमा त्यहाँ चाहिँ तपाईँको चाहिँ यो होटलहरू स्थापना भएको छ। ब्लु स्काई होटलहरू छन्। यिनीहरू चाहिँ तपाईँको चाहिँ अब त्यहाँ चाहिँ सुत्ने, बस्ने, खाने, भ्यू हेर्नेदेखि लिएर हरेक कुरा चाहिँ यिनीहरूको लागि चाहिँ मैले चाहिँ अहिले के गर्न खोजिरहेको छु भन्दाखेरि यहाँ 4-5वटा चाहिँ होटल अहिले भइसकेको छ, म आइसकेपछि भइसकेको छ। हामीले चाहिँ यहाँ चाहिँ प्रक्रिया अनुसार चाहिँ यहाँ दर्ता गराउने र एउटा उनीहरू होटल सङ्घ जस्तो सानो एउटा चाहिँ समिति जस्तो बनाएर अगाडि लान सक्यौँ भने यो पर्यटकहरूलाई चाहिँ यो ठाउँमा आएर एक रात सुत्न र एक छाक खानलाई चाहिँ अप्ठ्यारो नहुने हिसाबमा चाहिँ यो समितिको लागि चाहिँ मैले एउटा अन्तर्क्रिया जस्तै कार्यक्रमहरू राख्दैछौँ। यो उहाँहरूसँग सहकार्य गरिरहेका छौँ भने पर्यटकहरू यो ठाउँमा आएर घुम्ने ठाउँहरू कुन कुन हो त भन्दाखेरि एउटा हाम्रो यही सिङ्गल ट्री भन्छौँ, तर आकाश देवी थान हो त्यो सिङ्गल ट्री भनेर अब सबैले भनिसकेपछि त्यो नाम चाहिँ प्रख्याति आउँदैन, तर पुरानो नाम भनेको आकाश देवी मन्दिर हो। त्यो ठाउँबाट हामीले चाहिँ काठमाडौँ पुरा अवलोकन गर्न सकिन्छ भने त्योभन्दा माथि हामीले चाहिँ रातमाटे भ्यू टावर भनेर हामीले राखेका छौँ भने त्यो सँगै हामीले चाहिँ हलचोक रातमाटेबाट तपाईँको चाहिँ ढोलङ्गे पार्कसम्म जानको लागि पैदल मार्ग हामीले बनाइसकेको अवस्था छ भने ढोलङ्गेमा गएर तपाईँ चाहिँ त्यो उद्यान पार्क हामीले बनाइसकेपछि उद्यान पार्कमा चाहिँ तपाईँको सम्पूर्ण कुराहरू जिमदेखि वृद्धदेखि बच्चादेखि वृद्धासम्मको लागि हुने कुराहरू त्यहाँ हामी चाहिँ कभर गरिरहेको छौँ। त्यसको डिपिआर तयार भइसकेको अवस्था छ भने हाम्रो ऐतिहासिक मन्दिर इचङ्गो मन्दिर, हलचोक मन्दिर, वीर भगवती मन्दिर यसै वडामा पर्ने भएर पर्यटकहरूको लागि यो एकदम यो आउनै पर्ने एउटा गन्तव्य जस्तो मलाई लाग्छ र यसको लागि चाहिँ हामी अझ धेरै सहकार्य गर्दै विज्ञहरूसँग सहकार्य गर्दै अगाडि बढिरहेको अवस्था पनि छ। नागार्जुन 3मा चाहिँ तपाईँको अधिकांश सरकारी जग्गाहरू छ। धेरै सरकारी जग्गा अलिकति भ्यू हेर्न लायकको अलिकति डाँडा डाँडामा छन्, तलतिरको चाहिँ व्यक्तिगत जग्गाहरू भए। अलिक तल भएको जग्गाहरूमा चाहिँ तपाईँ माथि भएको जग्गाहरूमा चाहिँ मैले चाहिँ अहिले नीति बनाएर सार्वजनिक जग्गा पनि भाडामा दिन सकिन्छ र पर्यटक भित्राउनको लागि कुनै पनि व्यवसाय छ भने त्यो व्यवसायलाई चाहिँ यो ठाउँमा चाहिँ स्थापित गर्नको लागि चाहिँ यो एउटा नीति बनाएर अगाडि बढ्नुपर्छ भने हामीले नीति बनाउन लगेका छौँ। नीति बनिसकेको अवस्था पनि छ भने हामी टेन्डर प्रक्रिया अनुसार चाहिँ वडालाई पनि केही चाहिँ राजस्व उठ्ने, राज्यलाई पनि हुने र व्यवसाय गर्नेलाई पनि व्यवसाय नडुब्ने तरिकाले चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ यहाँ आह्वान गरेको पनि छौँ। हाम्रो चाहिँ अधिकांश सुरक्षा निकायसँग हरेक कुराहरू चाहिँ हाम्रो चाहिँ छलफल बैठक हाम्रो चल्छ। उहाँहरूसँग जस्तो प्रहरीसँग सुरक्षा निकाय भयो एउटा हिसाबमा उहाँले चाहिँ यहाँको स्थानीय बासिन्दा यहाँको जनताहरूलाई चाहिँ सुरक्षा दिने हिसाबमा चाहिँ उहाँहरूसँग हाम्रो धेरै कुराहरूमा चाहिँ सहकार्य हुन्छ भने अब यो निकुञ्जसँगै परेको कारणले गर्दाखेरि निकुञ्जको हाम्रो चाहिँ नेपाली सेनाहरूसँग पनि हाम्रो त्यही अनुसारको संवाद सहकार्य छलफल हुन्छ। त्यही अनुसार चाहिँ अब यही नागार्जुन 3मा चाहिँ तपाईँको चाहिँ नेपालको एउटा अङ्ग सशस्त्र प्रहरी बल यही हाम्रो चाहिँ नगरपालिका वार्ड नम्बर 3 को हेडक्वार्टर 3मा चाहिँ हेडक्वार्टर स्थापना गरी बसिरहनु भएको छ। उहाँहरूसँग चाहिँ नगर्ने कुरै भएन। उहाँहरूसँग यो तिनटै निकायसँग वडाको सम्बन्ध एकदम राम्रो छ। उहाँहरूसँग सहयोग सहकार्य हामीले गर्नुपर्ने र उहाँहरूले गर्नुपर्ने हाम्रो आफ्नो भूमिका चाहिँ आफ्नै नगरपालिका, आफ्नै ठाउँ, आफ्नै टोल, आफ्नै जनप्रतिनिधि, आफ्नै सुरक्षाकर्मी भन्ने हिसाबमा चाहिँ हामी चाहिँ अगाडि बढिरहेको अवस्था पनि छ। उहाँहरूसँग धेरै सहकार्य हुन्छ हाम्रो। पोलको अहिले हामीले चाहिँ जुन विद्युत प्राधिकरण अन्तर्गत चाहिँ अन्डरग्राउन्ड तार चाहिँ लाने भन्ने कन्सेप्ट हामीले चाहिँ यहाँ पहिलो प्राथमिकता नागार्जुनको यो 3 नम्बर वडामा राखेका छौँ। अहिलेसम्म आएको चाहिँ छैन। यो भूमिबाट चाहिँ भित्र अन्डरग्राउन्ड गरेर लानु पायो भने यो माथिको तारहरू जुन चाहिँ नेटको केबुलको यिनीहरू चाहिँ आउँदैनन्। र मैले चाहिँ नेटका केबुलका यो हाम्रो चाहिँ व्यवसायीहरूलाई मैले बारम्बार एउटै मात्र कुराहरू भन्ने के गरेका छौँ भन्दाखेरि अनावश्यक तारहरू पोलमा नझुन्डाइदिनु, मैले कति रिक्वेस्ट गर्छु, तर यस्तै हो। अब भन्नु त भन्यो भनेर नसुन्ने पनि हुँदो रहेछ। अब के भने आफै गएर चाहिँ अब तार काट्नुपर्ने हुन्छ, त व्यवसाय अर्कोलाई लात हान्ने काम हामीले गर्नु हुँदैन। तर उहाँहरूलाई हामीले रिक्वेस्ट गरेका छौँ, उहाँले नै अहिले बुझ्नु भएको छ, पहिलेभन्दा अलिक कमै छ र यसलाई व्यवस्थापन गर्नको लागि अब भूमिहीन तारै नै हामीले चाहिँ युज गर्नुपर्छ। भूमिबाट लुकाएर हामीले लान सक्यौँ भने पक्कै पनि यो अहिलेको देखेको हामीले चाहिँ यो माकुरा जाल जस्तो तारहरू चाहिँ हामीले चाहिँ हटाउन सकिन्छ। अहिले तपाईँलाई नागार्जुन नगरपालिकामा यो 3 नम्बर वडामा भएको मठ मन्दिरको अलिकति म नाम लिन चाहन्छु। तपाईँको एउटा हाम्रो चाहिँ प्रख्यात मन्दिर भनेको इचङ्गु मन्दिर, वीर भगवती, आकाश भैरव, यो तिनवटा सबभन्दा प्रख्यात मन्दिर यो तिनवटा हो हाम्रो। अब तपाईँको आकाश भैरव तपाईँको चाहिँ राजबागले चाहिँ तपाईँको पुजारी भएर चलाइरहनु भएको छ भने इचङ्गु नारायण मन्दिर चाहिँ तपाईँको चाहिँ राजपाध्यायले चलाइरहनु भएको छ पुजारी भएर, भने वीर भगवतीको चाहिँ तपाईँको कुमार समाजले चलाइरहनु भएको छ। अब यो चाहिँ यसको इतिहास धेरै ठुलो छन्, तर पहिला हामी आउनुभन्दा पहिला कुनै पनि निकायको आँखा नगएको ठाउँ हो यो। महानगरसँग जम्मा 2.5 किलोमिटर भएको ठाउँमा कुनै निकायबाट, मैले त्यही भएर तपाईँलाई भन्दैछु, 20 वर्ष कर्मचारी चलाउँदाखेरि यहाँ विकास नभएकै हो भन्छु। दियो मुनिको चाहिँ अँध्यारो हाम्रो यो ठाउँमा भएको थियो, जुन अहिले तपाईँहरूले हेर्न सक्नुहुन्छ। वीर भगवतीको मन्दिर हेर्नुहोस् तपाईँले, पुरातत्वसँग कोर्डिनेसन गरेर अहिले मन्दिर बनिसकेको अवस्था। अहिले तपाईँको चाहिँ आकाश भैरव हेर्नुहोस्, तपाईँको काम गर्ने सिलसिलामा काम अगाडि बढिरहेको छ भने यसपालि पनि हामीले बजेट हालेका छौँ, अब समिति गठन गरेर सम्झौता गर्न हिँडिरहेका छौँ भने इचङ्गु नारायण मन्दिरमा अहिले बल्ल महानगरपालिका हाम्रो चाहिँ के अरे यो जनप्रतिनिधि आइसकेपछि विद्यासुन्दर शाक्यज्यू मार्फत हामीलाई चाहिँ 1 करोड चाहिँ पैसा आएको छ भने नगरपालिकाबाट 2 करोड पैसा राखेर चाहिँ यसपालि मूल मन्दिर चाहिँ हामीले चाहिँ टेन्डरको लागि पाइसकेका छौँ र यसलाई जीर्णोद्धार कार्य भइरहेको छ भने हामी कहाँ भएको मठ मन्दिर जस्तो बद्रीनाथ छन् हेर्नुपर्ने, केदारनाथ छन्, हाम्रो चाहिँ जलेश्वर अनि धनकुमारी मन्दिर, यो मन्दिर यहाँको चाहिँ एउटा गहना, नागार्जुन 3 को एउटा गहना यो मन्दिर भएको छ। यो मठ मन्दिर बनाउने सवालमा हामीले चाहिँ पुरानो पुरानो इतिहास पनि कोट्याउँदै अब लगभग भोलि पर्सितिर अब एउटा हाम्रो चाहिँ विष्णुदेवी मन्दिर पनि यो चाहिँ कहाँ पाटनदेखिको यो बसाख आइसकेपछि चाहिँ यो तपाईँ डिफङ्का आउने भन्ने हुँदो रहेछ, त्यो चाहिँ उहाँहरूले थाहा रहेछ, हामीलाई थाहा पाइसकेपछि अब त्यो मन्दिर पनि बनाउन लागिरहेको छ। हाम्रो इतिहासलाई कोट्याउँदै हामीले चाहिँ मठ मन्दिरहरूलाई चाहिँ जगेर्ना गर्ने, हाम्रो चाहिँ पुरानो ऐतिहासिक धरोहरलाई चाहिँ जगेर्ना गर्दै अगाडि बढ्ने कुरामा चाहिँ हामी वडा अगाडि बढिरहेको अवस्था छ। यो धार्मिक क्षेत्रमा भक्तजनहरू ल्याउने कुरामा गौरव कुरा गर्नुभयो तपाईँले। यो भक्तजन ल्याउने कुरामा चाहिँ एउटा के हुन्छ त भन्दाखेरि सबभन्दा पहिला हाम्रो गन्तव्य भनेको कहाँबाट सुरु हुन्छ भन्दाखेरि बाटोबाट सुरु हुन्छ, त्यसपछि यातायातको कुरा आउँछ, त्यसपछि व्यवस्थापनसँग जोडिन्छ, मन्दिर व्यवस्थापनसँग जोडिन्छ। यो तिनवटा चाहिँ परिपूरक हो। एउटा बाटो भएन तपाईँको यातायात चलिँदैन, मान्छे कहाँबाट हिँड्नु? अब यातायात भयो तपाईँको चाहिँ अब मान्छे आएको मान्छेलाई चाहिँ कहाँ राख्ने भन्ने कुरा आउँछ। त्यही भएर यो तिनटै कुरा चाहिँ परिपूरक हो। यसको लागि चाहिँ हामीले चाहिँ म निर्वाचित भएको 7 दिनभित्रमा इचङ्गुमा तपाईँको चाहिँ एउटा यो पब्लिक गाडी चलाउन सुरु गरेँ। माइक्रो, जुन माइक्रो चाहिँ यो ठाउँमा चलेको थिएन, अहिलेसम्म तपाईँले हेर्न सक्नुहुन्छ। माइक्रो बाहेक अरू कुनै पनि बस यो ठाउँमा चल्दैन। म निर्वाचित भएको 4 वर्ष अगाडि मैले हाम्रो ठाउँमा एउटा ज्येष्ठ नागरिक मेरो बुवा आमाहरूको लागि यो ठाउँमा व्यापार व्यवसाय गर्नको लागि ट्याक्सीमा चढ्न नपरोस्, किनभने सार्वजनिक यातायातमा चढेर सहुलियत दरमा चाहिँ आफ्नै घरको आँगनसम्म आइपुग्न सकोस् भन्ने हिसाबमा चाहिँ मैले चाहिँ त्यो बेला माइक्रो बस चलाएको थियो। त्यसमा धेरै दुःख पाएको थिएँ, कहिले सम्झिँदाखेरि कहिलेकाहीँ चाहिँ एउटा कस्तो कस्तो लाग्छ, किन भन्दाखेरि मैले माइक्रो चलाउँदाखेरि अब भन्नुपर्दा म जनप्रतिनिधि पार्टीगत रूपमा चाहिँ मलाई चाहिँ यही वडा हलभित्र मलाई चाहिँ ढुङ्गाको या फलामको चिरो चबाउन लगाउनु भयो। भनेपछि यो ठाउँमा अहिले यातायातको व्यवस्था छ, तर यातायातको व्यवस्था भइरहँदाखेरि पनि अलिकति यो मठ मन्दिरको चाहिँ प्रचार नभएको हो। अहिले बाटो सब बनाउने सवालमा बाटो बढिरहेको अवस्था छ भने हिजो पनि हाम्रो एकादशी मेला थियो। एकादशीको मेलामा हामीले चाहिँ यसो सरसर्ती यदि हेर्ने हो भने भक्तजनहरू आएकै हुन्। तर यो भक्तजन आउनु चाहिँ के त केमा आउनुभयो भन्दाखेरि हिजोदेखि इतिहास थाहा पाएको भक्तजनहरू आउनुभयो, थाहा नपाएको भक्तजनहरूले यो कुरालाई चाहिँ यहाँ के छ त भन्ने कुरा थाहा छैन, त्यसले गर्दा आउनुभएको छैन। जस्तै बुढानीलकण्ठमा सबैलाई थाहा छ, फर्पिङमा चाङ्गुमा सबैलाई थाहा छ, किनभने बाटो सबभन्दा बाटो पहिला त्यहाँ राम्रो भयो। त्यहाँको तपाईँको चाहिँ यो मिडिया भनौँ या चाहिँ सामाजिक सञ्जालमा पनि अलिक प्रचार बेसी भयो, बेसी भन्दाखेरि धेरै प्रचार भयो भने इचङ्गु नारायणमा चाहिँ तपाईँको चाहिँ प्रचार भएको छैन, प्रचारको धेरै अभाव छ। यो प्रचार गर्नको लागि पनि हामीले चाहिँ त्यो कुरा अगाडि बढाइरहेका छौँ र यो इचङ्गु नारायण मन्दिरलाई हामीले चाहिँ विश्व सम्पदामा स्वीकृत गराउनको लागि चाहिँ हामी पहल गरिरहेको अवस्था छ। अहिले हामी जनप्रतिनिधि भएर आइसकेपछि सिंहदरबार गाउँ गाउँमा भन्ने एउटा नारा थियो, त्यो चाहिँ उहाँहरूले अनुभूति गरे जस्तो लाग्छ। किन भन्दाखेरि मैले चुनावमा उम्मेदवारी दिइरहँदाखेरि मैले सबै हाम्रो चाहिँ यहाँका स्थानीय बुवाहरू, दाजुहरू, आमाहरू सबैलाई मैले चाहिँ के भनेको थिएँ भने तपाईँहरूको कुनै पनि बेला कुनै पनि समस्या भएमा मलाई फोन गर्नुहोस्, 5 देखि 10 मिनटभित्रमा तपाईँको कार्यालय, तपाईँको घरमा, तपाईँको नजिक तपाईँले बोलाएको ठाउँमा आइपुगेन भने तपाईँले मलाई कारवाही गर्नुहोस् मैले भनेको थिएँ। त्यो हिजोको दिनको कुरा थियो भने आज त्यो अनुभूति उहाँहरूले पाउनु भएको छ र आजसम्म मलाई चाहिँ कुनै पनि हाम्रा वडावासीहरूले चाहिँ मलाई गाली गरेको मैले सुनेको छैन, मलाई माया गरेकै सुनेको छु। मैले चाहिँ उहाँहरूले अझ नै माया गर्नुहुन्छ भन्ने मैले आशा पनि राखेको छु। उहाँहरूले चाहिँ मलाई चाहिँ फेरि यस्तै काम गर्नको लागि फेरि पनि जिम्मेवारी दिनुहुन्छ भनेर मैले आशा पनि राखेको छु। भनेपछि उहाँहरूले यो अहिले हामी स्थानीय सरकार आइसकेपछि, हामी जनप्रतिनिधि भएर आइसकेपछि यो 5 वर्षमा हामीले गरेका कामहरू हेर्दाखेरि मेरो मनले चाहिँ के भन्छ, अरू खुसी हुनु नहुनु आफ्नो कुरा छ भने मैले गरेको कुरा म कतिको सन्तुष्टि छु भन्ने कुराहरू आउँछ भने नगरपालिका हामी एउटा दुःखको साथ भन्नुपर्ने हुन्छ, नगरपालिकामा एउटा चाहिँ हामी नीति बनाउन गएका मान्छे नीति बनाउन हामी चुक्यौँ। हामी त्यो बेला कमिसन केमा भयो भन्दाखेरि हामी विकास निर्माणमा जनताको घरमा कसरी बाटो लाने, खानेपानी कसरी लाने, खानेपानी महसुल कसरी घटाउने भन्ने कुरा हामी लाग्यौँ, नीति बनाउन हामी ढिलाउँ भयौँ। पक्कै पनि अब यो 5 वर्ष कार्यकाल सकिएपछि आउने दिनमा चुनाव भयो, यो जनता हामीले चाहिँ हाम्रो स्थानीय बासिन्दा आमाबुवाहरूले चाहिँ फेरि पनि मलाई सहयोग गर्यो भने पक्कै पनि त्यो नीति बनाएर मैले हाम्रो स्थानीय बासिन्दाहरूको लागि चाहिँ राम्रो कुराहरू लिएर आएर चाहिँ अर्को 5 वर्ष मैले चलाउनु पाएँ भने यो वडालाई मैले सबल सक्षम बनाउन सक्छु जस्तो मलाई लाग्छ। म पक्कै पनि चुनाव भनेको हार र जितको कुरा हो। अब वडामा निर्वाचन भइरहँदाखेरि आफ्नो र अर्काको भन्ने कुरा पनि हुन्छ त्यसमा। यहाँ चाहिँ तपाईँको पार्टीभन्दा काम गर्ने मान्छे को त भन्ने पक्कै पनि सबैजनाले हेर्ने पर्ने कुरा हो, यहाँको जनताले हेर्ने कुरा हो त्यो। मैले भनिरहँदाखेरि पक्कै पनि मैले उम्मेदवारी दिँदाखेरि यहाँको जनताले मलाई चाहिँ यसले काम गर्दैन पक्कै पनि भन्दैन जस्तो मलाई लाग्छ। र यदि भनिहाले पनि अब क्षमता सबैसँग बराबर हुन्छ नै, यो क्षमता उसँग छैन योसँग छ भन्ने कुराहरू भन्न हामीले मिल्दैन। तर एउटै कुरा मात्र मलाई यहाँको स्थानीय हाम्रो आमा बुवाहरूले, दाजुभाइहरूले चाहिँ मलाई सहयोग नै गर्नुहुनेछ, मलाई पुनः फेरि पनि यो भारी बोकाउनु हुने नै छ भन्ने जस्तो मलाई चाहिँ लाग्छ र अरू को अब्बल छ भन्ने मैले यो चाहिँ भन्न सकिएन अहिले। सबभन्दा पहिला फेरि यसमा यही कुरा आउँछ, मैले 5 वर्षमा मैले गरेका कामहरूको एउटा यहाँको स्थानीय मेरो बुवाहरू दाजुभाइहरूले चाहिँ बुझिदिनुहोस्, मैले कहाँनिर गल्ती गरेँ, मेरो अझै 4 महिना 5 महिना मेरो नै अझै टाइम छ, मलाई सुधार्ने मौका दिनुहोस्। यो मौका दिइसकेपछि मैले गर्नुपर्ने कुराहरूमा मैले कुनै पनि कसुर बाँकी राख्यौँ भने मलाई औँला उठाउनुहोस्, मलाई गाली गर्नुहोस्। मैले सबैलाई भन्ने गरेको छु, जसले मलाई धेरै माया गर्छ उसले मलाई चाहिँ गालामा सुनसुनाउँदैन, उसले गालामा हान्छन्, जसले गाली गर्छन् उसले माया गर्छन्। किनभने म ट्र्याकभन्दा बाहिर गयो भने यो बिग्रिन्छ भनेर मलाई चाहिँ यहाँका हाम्रो नागार्जुन 3 का सम्पूर्ण वडावासीहरूले मलाई माया नै गर्नुभएको छ, मलाई सही बाटोमा डोर्याइरहनु भएको छ भने अब आउने चुनावमा पक्कै पनि उहाँहरूले मलाई नै विजय गराउनु हुनेछ। किनभने मैले गरेको हरेक सेक्टरमा नामै भन्नुपर्दाखेरि विकास निर्माणको हिसाबमा बाटोघाटो बनाउने, पुल पुलिसा बनाउने, तपाईँको चाहिँ खानेपानीको महसुल घटाउने, खानेपानीको बजेट हाल्ने, खानेपानीको तपाईँको घर घरमा खानेपानी पुर्याउने, ढलको कामहरू गर्ने देखि लिएर मठ मन्दिरदेखि लिएर हरेक क्षेत्रमा युवाहरूको लागि तपाईँको चाहिँ तालिमहरू रोजगार बनाउने हिसाबमा तालिमहरू देखाउँदाखेरि युवादेखि वृद्धसम्मका हाम्रा सम्पूर्ण वडावासीहरूले पक्कै पनि मलाई चाहिँ आउने चुनावमा आउने उसमा चाहिँ पक्कै पनि मलाई विजय गराउनेछ। म उहाँहरूसँग हृदयदेखि के भन्न चाहन्छु भने मैले गरेको कामहरूमा के कामहरू बाँकी छ, यो काम सम्पूर्ण कामहरू सकाएर म तपाईँहरूबाट अर्को जिम्मेवारी लिएर माथि जानेछौँ। यो अब आउने चुनावमा चाहिँ एक कार्यकाल मैले गरेको काम बाँकी काम चाहिँ पुरा गर्ने बाचा पनि गर्छु र तपाईँहरूले त्यो बाचा मेरो पुरा गराउनुहुनेछ, मलाई जिम्मेवारी दिनुहुनेछ, म जिम्मेवारी लिन तयार छु। तपाईँहरूको साथ सहयोगमा जहिले म नजिकै हुनेछौँ। तपाईँहरूले गर्नुपर्ने कुनै पनि समस्या भएमा अहिले पनि मैले भन्छु, आउनुहोस्, तपाईँले मलाई नमस्कार गर्नु पर्दैन, मैले नमस्कार गर्छु तपाईँहरूलाई। आउनुहोस्, वडामा आउनुहोस्, के समस्या छ समस्या लिएर आउनुहोस्, अनि समस्यालाई तपाईँको हामीले समाधान गर्न सकेनौँ भने अनि भन्नुहोस् वडा अध्यक्ष यस्तो भनेर। तर म त पक्कै पनि मैले भन्नै पर्ने एउटा कुरा के छ भन्नु होला भने हामी 5 वर्ष वडा चलाइसकेका छौँ। अब आउने जनप्रतिनिधिले फेरि सिक्नेमा टाइम जान्छ। भर्खर मैले भने जस्तै नीति हामी बनाउन गएका थियौँ, विकास निर्माण हामी दौड्यौँ, विकास त भयो तर हाम्रो नीति भएन। नीति नभएपछि छारातन्त्र, कसले के गर्ने जसले जे गरे पनि हुने भन्ने एउटा म्यासेज जान्छ। त्यसले गर्दाखेरि हामी 5 वर्ष सिक्यौँ, हामी केही जानी नजाने कामहरू गऱ्यौँ र अब हामी चाहिँ सक्षम छौँ, हामीले गर्न सक्छौँ, अब नीति बनाउन सक्छौँ, हामी कुराहरूमा हामी अब्बल भइसकेका छौँ। यो नीति बनाउनलाई पूर्ण एकचोटि तपाईँहरूको साथ सहयोग मैले पाउने आशा गर्दछु। मेरो एजेन्डा भन्ने कुरा नै जनताको सेवामा जहिले नै समर्पित हुन्छु भन्न चाहन्छु। मेरो एजेन्डै त्यही हो। मैले खानेपानीमा महसुल घटाएँ, खानेपानी घर घरमा पुर्याइसकेँ। मैले बाटोघाटो बनाएँ, मेरै कार्यकालमा मठ मन्दिर बने, मेरै कार्यकालमा फोहोर मैला व्यवस्थापन भएका छन् भने अब जनताको अगाडि के भनेर नारा लिएर जाने भनेपछि एउटै नारा मात्र म छ, तपाईँहरूको समस्यालाई समाधान गर्ने कसरी, त्यो कुरा एजेन्डा लिएर म जान्छु। जनताको समाधानको दुःखमा साथ दिने म एउटा एजेन्डा लिएर जान्छु भने अब फेरि आउने चुनावमा चाहिँ मैले गर्न बाँकी रहेका कुराहरू जस्तै अपुरा कामहरू, जस्तै हामीले चाहिँ हिजो स्मार्ट सिटी बनाउँछु भनेर भनेका थियौँ घोषणापत्रमा, त्यो मेरो पुरा भएको छैन। डिपिआर तयार भयो तर पुरा भएको छैन। स्वयंदेखि इचङको मूल सडक हाम्रो चाहिँ तयारी भएको अवस्था छैन। यसलाई तयारी पार्न त्यसलाई चाहिँ पुनः रूपमा चाहिँ सफा गरेर ढोई पखाली गरेर कालो पत्र गरेर स्मार्ट सिटी बनाएर यो ठाउँमा चाहिँ सबैलाई मिलाएर अगाडि लाने चाहिँ तपाईँको चाहिँ मैले चाहिँ एजेन्डा लिएर जानेछु र जनतालाई त्यो एजेन्डा अनुसारको चाहिँ हामी कुरा गर्नेछौँ भन्ने कुराहरू चाहिँ हामीले चाहिँ यो कुरा लिएर अगाडि जान्छौँ एजेन्डा। अब हामी जनप्रतिनिधि भएर आइसकेपछि यो 5 वर्ष कार्यकालमा हिजो जनतासँग हामीले चाहिँ हाम्रो घोषणापत्र देखाएर हामीले चाहिँ भोट मागेका थियौँ। त्यो भोटको कदर, उहाँले दिनुभएको भोटको कदर गर्दै मैले यो 5 वर्षमा गरेका केही कुराहरू मैले तपाईँहरूमाझ राख्न चाहन्छु। यसमा चाहिँ हामीले चाहिँ सुरुवातमा हामीले चाहिँ ठुलो भर्याङदेखि लिन चाहन्छु। हाम्रो एरिया 3 नम्बर वडा भनेको ठुलो एरिया, ठुलो भर्याङदेखि हाम्रो चाहिँ इचङ्गु नारायणको यो 8 नम्बर, नागार्जुन 8 नम्बर बोर्डरसम्म हाम्रो छुन्छ। त्यो मध्येमा हाम्रो चाहिँ अहिले हामीले गरेको स्कुलको संक्षिप्तमा भन्नुपर्दाखेरि सबै स्कुलमा हामीले चाहिँ शिक्षाको हिसाबमा हामीले चाहिँ वडाले गर्नुपर्ने सम्पूर्ण कार्यहरू गरेका छौँ भने खानेपानीमा जनताले चाहिँ सशुल्क रूपमा चाहिँ खानेपानी पाओस् भन्ने हिसाबमा हामीले चाहिँ पानीको व्यवस्थापन हामीले गरेका छौँ। महसुल घटाउने, सबैको एक घर एक धाराको अवधारणा लिएर घर घरमा हामीले चाहिँ पानी पुर्याउने, सबैको घरमा पानी पुगेको अवस्था छ। त्यसै गरेर मठ मन्दिरको हिसाबमा हामीले चाहिँ मठ मन्दिरहरू बनाइरहेको अवस्था, तपाईँको चाहिँ धनकुमारी मन्दिर, इचङ्गु नारायण मन्दिर, तपाईँको चाहिँ हलचोक मन्दिर, आकाशदेवी मन्दिरदेखि लिएर हामीले चाहिँ मठ मन्दिरमा हेरेका छौँ भने पर्यटक ठाउँ, पर्यटक क्षेत्रहरूमा तपाईँको चाहिँ होटल व्यवसायीसँग कोर्डिनेसन गर्ने, भ्यू टावर बनाउने, साइक्लिङ ट्र्याक बनाउने, पदमार्ग बनाउनेदेखि लिएर उद्यान पार्कहरू बनाउनेदेखि लिएर यो वडाले गर्नुपर्ने मेरो कार्यकालमा चाहिँ धेरै कुराहरू चाहिँ गरेको छौँ भने जनताहरूले प्रत्यक्ष लाभान्वित हुने कामहरूमा चाहिँ युवा लक्षित कार्यक्रमहरू तपाईँको जस्तै युवाहरूलाई चाहिँ तालिमहरू दिने, युवाहरूको लागि चाहिँ तपाईँको चाहिँ रोजगारमूलक तालिमहरू लिएर आएर चाहिँ उहाँहरूलाई चाहिँ रोजगारमूलक दिने सिस्टमले चाहिँ हामी युवाहरूलाई चाहिँ लक्षित गरेर कार्यक्रममा ल्याएका छौँ भने ज्येष्ठ नागरिकहरूलाई समान कार्यक्रमहरू प्रत्येक वर्षमा ज्येष्ठ नागरिक आमा बुवाहरूलाई चाहिँ समान कार्यक्रमहरू राखेका छौँ। कहिले सिरक वितरण गरिरहेको हुन्छौँ भने कहिले तपाईँको चाहिँ डसना, कहिले तपाईँको चाहिँ यो दौरा सुरुवालको कपडा वितरण गरिरहेका छौँ भने कहिले हामी चाहिँ एकल महिलाहरूको लागि पनि तपाईँको चाहिँ त्यही अनुरूपको तपाईँको चाहिँ उहाँहरूलाई चाहिँ न्यानो कपडाहरूको वितरण गर्ने कार्यहरू पनि भइरहेको अवस्था छ भने हामीले चाहिँ विकास निर्माणमा तपाईँको चाहिँ यो बाटोहरूको कुना कुनामा ब्लक ओछ्याउने, ढलान गर्नेदेखि लिएर बाटो फराकिलो स्तर उन्नति गर्ने कार्यहरू भइरहेको अवस्था छ भने मेरो कार्यकालमा हिजो नभएका कामहरू धेरै कामहरू भएको अवस्था छ भने हामीले चाहिँ अपाङ्गहरूलाई पनि त्यही अनुरूपको चाहिँ हामीले चाहिँ योजनाहरू ल्याएर उहाँहरूको लागि भन्ने पनि छुट्टै पार्ट बनाएर हामी अगाडि बढिरहेको अवस्था छ। यदि समग्रमा हामीले हेर्ने हो भने यो नागार्जुन नगरपालिकालाई हामीले हिजो चुनाव अगाडि बोलेका शब्दहरूको लागि चाहिँ मैले अहिले हामीले चाहिँ घोषणापत्र यदि पल्टाएर हामीले हेर्ने हो भने 100मा 99% हामीले चाहिँ काम सकिसकेको अवस्था छ भने कुनै कुनै कामहरू बाँकी छ। मूल बाँकी रहेको काम भनेको यो स्वयम्भूदेखि इचङ्गु नारायण मन्दिर हुँदै भीमढुङ्गा चिचल्ने बाटो, यो कामहरू बाँकी छ, कालोपत्र गर्न बाँकी छ, अहिले धुलो उठिरहेको अवस्था छ भने खाल्टाखुल्टी परेको अवस्था छ भने अर्को हामीले चाहिँ एउटा स्मार्ट सिटी बनाउने भनेर चाहिँ हामीले चाहिँ हाम्रो घोषणापत्रमा राखेका थियौँ। घोषणापत्र तपाईँहरूले हेर्न सक्नुहुनेछ। त्यो घोषणापत्रमा राखेको चाहिँ त्यो एउटा चाहिँ हाम्रो चाहिँ डिपिआर तयार भएर अहिले यो एकीकृत सहरी विकासको अफिस पनि आएर हाम्रो वडामा बसेको छ। हाम्रो पूर्जा कलेक्सन भइरहेको अवस्था छ भने काम तपाईँको चाहिँ अहिले नक्सा पास हामीले रोकिराखेका छौँ, किनभने भोलि नक्सा पास भइसकेपछि घर भत्काउनु पर्ने हुन्छ, जनताले कमाएको सम्पत्ति चाहिँ हामीले चाहिँ तहसनहस गर्नुपर्ने हुन्छ, राज्यको सम्पत्ति सकिन्छ भन्ने हिसाबमा चाहिँ केही वर्षमा नै यो काम सकाउने मनसाय लिएर हामी अगाडि बढेका थियौँ। विभिन्न अवरोधहरू अब भन्नै पर्ने हुन्छ, कहिलेकाहीँ नभनौँ भन्दाखेरि मुखमा आउने हुन्छ र यो चाहिँ विपक्षीहरूको कामले गर्दाखेरि चाहिँ अलिकति हामीले टार्गेटमा जुन घोषणापत्रमा राखेर अगाडि बढिरहेको कामहरू चाहिँ हामीले चाहिँ समयमै सकाउन सकेको छैन। प्लिज म हामीले सम्पूर्ण विपक्षी दलका दलीय हिसाबमा जुन प्रतिनिधित्व गर्दै रहनु भएका छन् उहाँहरूलाई चाहिँ मेरो वडाको तर्फबाट र म पार्टीकै तर्फबाट बोलिरहनु पर्दाखेरि पनि मैले उहाँहरूलाई चाहिँ समग्र रूपमा भन्छु कि विकास निर्माणमा पार्टी होइन, सद्भाव हुनुपर्छ। यो सद्भावले नै हामीले चाहिँ विकासमा चाहिँ हाम्रो चाहिँ वडालाई अब्बल बनाउन सकिन्छौँ र यहाँकालाई चाहिँ हामीले चाहिँ अहिले राष्ट्रिय नारा सब सुखी नेपाली समृद्ध नेपाल भनेको नारासहित चाहिँ हामीले चाहिँ यो वडालाई नै सुखी वडा समृद्ध वडावासी भन्ने हामीले चाहिँ अवधारणा राख्न सक्छौँ भन्ने उहाँहरूलाई पनि भन्न चाहन्छौँ। र अधिकांश हामीले चाहिँ फोहोर मैला, खानेपानी, शिक्षा, स्वास्थ्य र युवा लक्षित कार्यक्रम सम्पूर्ण काममा चाहिँ हामीले चाहिँ यो घोषणापत्रमा बोलेका कुराहरू चाहिँ हामीले चाहिँ पुरा गर्न नसकेका तापनि हामीले चाहिँ 99% कामहरू गरिसकेको अवस्था छ। यसलाई अब 1% बाँकी छ। सम्पूर्ण हाम्रो चाहिँ दलीय हिसाबबाट चाहिँ प्रतिनिधित्व गर्नेहरू सम्पूर्ण चाहिँ एकजुट भयौँ भने पक्कै पनि हाम्रो चाहिँ यो वडा समृद्ध बनाउन हामी सक्छौँ भन्दै सम्पूर्ण मेरा आमा बुवा, दाजुभाइ, दिदीबहिनी लगायत वडावासीहरूलाई म पूर्ण अब चुनाव आइयो भने चुनावमा मैले पनि भाग लिन पाएँ, म उम्मेदवार भयौँ भने सम्पूर्ण वडावासीहरूलाई चाहिँ मेरो हृदयदेखि मेरो अनुरोध एकचोटि पूर्ण फेरि पनि मलाई यो ठाउँमा काम गर्ने अवसर तपाईँहरूले दिनुहुनेछ। योभन्दा अझ यो वडालाई समृद्ध बनाउनको लागि, राम्रो बनाउनको लागि म तयार हुनेछु भन्दै सम्पूर्ण एकचोटि पूर्ण तपाईँहरूको आशीर्वाद मलाई पाओस्, तपाईँहरूले आशीर्वाद दिनुहुनेछ भन्ने आशा लिँदै बिदा हुन चाहन्छु। हस्, नमस्कार,